राजधानीको केन्द्रबिन्दु राप्ती गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित छ। यो विद्यालय साबिक राप्ती अञ्चलको मुख्य द्वारको रूपमा परिचित पनि छ र राप्ती द्वारको रूपमा परिचित राप्ती पुल नजिकै रहेको भालुवाङ पुलचोक बजारबाट 3 किलोमिटर दूरीमा अवस्थित यो विद्यालयमा आज हामी 65औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। अब विभिन्न समसामयिक परिवर्तन एवं आवश्यकतालाई आत्मसात गरी शिक्षाको दियो जलाई यस क्षेत्रको विकास र उन्नतिको लागि यहाँका अग्रज व्यक्तित्वहरू, शिक्षाप्रेमी एवं समाजसेवीहरू श्री आत्माराम भूषाल, दयाराम भूषाल, शशिधर नेउपाने, त्यसैगरी फणाधर भूषाल, ऋषिराम भूषाल तथा यहाँका सम्पूर्ण स्थानीय भद्र भलाद्मी बुद्धिजीवीहरू र स्थानीयवासीहरूको सक्रियतामा मिति 2017 साल 8 महिना 16 गतेका दिन प्राथमिक विद्यालयको रूपमा स्वीकृत प्राप्त गरी सञ्चालनमा रहेको आदर्श नमुना माध्यमिक विद्यालयले 2024 सालमा आदर्श मिडिल स्कुलको सञ्चालनको अनुमति प्राप्त गरेको थियो। त्यसैगरी 2028 सालबाट आदर्श निम्न माध्यमिक विद्यालयको रूपमा सञ्चालन भएको यस विद्यालय 2035 सालदेखि मावि तह सञ्चालनको अनुमति प्राप्त गरी सञ्चालन गरिराखेको छ। त्यसैगरी विक्रम सम्वत 2036 साल पौष 17 गते मावि तहको स्वीकृत प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी विक्रम सम्वत 2063 सालमा उच्च मावि तह सम्बन्धन प्राप्त गरेर प्लस टूतर्फ शिक्षाशास्त्र संकाय, मानविकी र वाणिज्य संकाय सञ्चालन गरेको यस विद्यालयले विक्रम सम्वत 2068 सालमा प्लस टूमा विज्ञान विषय थप गरी सञ्चालन गर्न सफल भएको थियो। अब यसका साथै विक्रम सम्वत 2068 सालदेखि नै अङ्ग्रेजी माध्यमबाट समेत कक्षा सञ्चालन हुने गरी शैक्षिक विकास एवं एकपछि अर्को सफलता प्राप्त गर्दै जाँदा नेपाल सरकारको प्रत्येक निर्वाचन क्षेत्रमा रहेका विद्यालयहरूबाट एउटा नमुना विद्यालय छनौट गर्ने प्रक्रियामा समेत सफल भई विक्रम सम्वत 2074 सालबाट नमुना विद्यालयको रूपमा सेवा प्रदान गर्दै आइरहेको छ। साथै शिक्षाको दायरा बढाउँदै जाने क्रममा विक्रम सम्वत 2075 सालदेखि सिटिभिटीबाट मान्यता प्राप्त गरी 3 वर्षे diploma in information technology DIT कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको यस विद्यालयले यसै वर्षदेखि सिटिभिटीबाट मान्यता प्राप्त निःशुल्क औद्योगिक प्रशिक्षार्थी तालिम ECDF हामीले यही मङ्सिर 15 गते हिजोदेखि त्यो कार्यक्रम पनि सञ्चालनमा ल्याएका छौँ। विद्यालयको सेवा क्षेत्र ठुलो छ। प्युठान, रोल्पा, अर्घाखाँची एवं दाङ जिल्लाको धेरै स्थानहरू सेवा क्षेत्रको रूपमा रहेको यस विद्यालय अत्यन्त रमणीय प्राकृतिक भूबनौट, चारैतिर हरियाली, उर्वर समथर जमिन, जल सम्पदाको स्रोत राप्ती नदी र कैयौँ खोला नाला साथसाथै लुम्बिनी प्रदेशको राजधानीमै अवस्थित भएकाले विकासका सम्पूर्ण सम्भावनाहरूलाई सम्भावित तुल्याएको छ। स्थापना कालदेखि नै शैक्षिक हबका रूपमा परिचित यस विद्यालयले आजसम्म पनि दाङ जिल्लामै आफ्नो वर्चस्व कायम राख्न सफल भइरहेको छ। साथै आगामी दिनहरूमा पनि आफ्नो साख र अस्तित्वलाई जिल्लामा मात्र सीमित नराखी प्रदेश र देशभरि विस्तार गर्नको लागि हर बखत प्रयत्नशील छ। आर्थिक दृष्टिकोणबाट मध्यम र निम्न आय भएका अभिभावकका छोराछोरीहरूले अध्ययन गर्ने यस विद्यालयमा पछिल्लो समयमा विद्यालयको प्रगति, विभिन्न विषय समूहहरूको शिक्षण तथा शैक्षिक कार्यक्रमहरूको उपलब्धता, त्यसैगरी गुणस्तरीय शिक्षाको प्रतिबद्धता, त्यसपछि यस विद्यालयमा कार्यरत शिक्षकहरूको लगाव एवं प्रतिबद्धता, अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट अध्यापन हुने उत्कृष्ट नतिजा, बढ्दो सिकाइ उपलब्धि, यातायातको सुविधा, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अग्रज भद्रभलामी तथा सम्पूर्ण जनसमुदायको चासो एवं सहयोगको साथै राप्ती गापाको न्यानो अभिभावकत्वले यो विद्यालय सबैको रोजाइ बन्दै गइरहेको छ र यस विद्यालयको सेवा क्षेत्र पनि निरन्तर वृद्धि हुँदै गइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, यो छोटो विद्यालयको ऐतिहासिक पृष्ठभूमि पश्चात म आजको कार्यक्रमतिरै केन्द्रित हुन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संविधान सभा सदस्य लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य माननीय इन्द्रदीप थारूज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।